माटो एउटै, पानी एउटै, मल पनि एउटै, आकाश पनि एउटै, मौसम पनि एउटै, किसान पनि एउटै। याद राख्नुहोस्, सबै कुरा एउटै। किसानले आफ्नो खेतको या बारीको एक ठाउँमा कागतीको बिउ रोप्छ, अर्को ठाउँमा आँपको। कालान्तरमा कागती अमिलो हुन्छ, सबैलाई थाहा छ, र आँप गुलियो हुन्छ, यो पनि सबैलाई थाहा छ, भन्नु पर्यो। तर गजबको कुरा के भने उसको किसान, उसको माटो, उसको आकाश, उसको मल जल सबै लिएर पनि, सबै कुरा एउटै भएर पनि परिणाम उल्टो किन आउँछ? याद राख्नुहोस्, परिणाम उल्टो किन आयो? त्यही माटोमा, त्यही माटोले एउटालाई गुलियो किन पार्छ? त्यही माटोले एउटालाई अमिलो किन पार्छ? Can you imagine it? सोच्नुहोस् यसलाई, यो सोच्ने विषय हो। त्यस्तै एउटै परिवारमा अझ जुम्ल्या पनि हुनसक्छ, दाजुभाइ या दिदीबहिनी जन्मिन्छन् र दुईजनाको स्वभाव उल्टो जान सक्छ, जबकि सबै कुरा एउटै हुन्छ। किन त्यस्तो हुन्छ? बायोलोजीमा यसलाई एटभिजम भनिन्छ, यानि त्यो बिउभित्र, त्यो बिउको विकासको क्रममा आएको जुन गुण हो, त्यो गुण त्यो रोपेपछि देखिन्छ, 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 त्यो नरोप्दासम्म देखिँदैन फेरि, किनकि आँपको बिउ खाँदा गुलियो हुँदैन। आँपको बिउ च्याम च्याम चपायो भने कति पनि गुलियो हुँदैन। माटोमा त गुलियो हुने कुरै भएन, मल पनि गुलियो हुने कुरै भएन, याद राख्नुहोस्। तर जब आँप फल्छ गुलियो हुन्छ, कागती फल्छ अमिलो हुन्छ। किन भन्नाले त्यहाँ अन्तर्भूत पहिल्यै निहित गुण हुन्छ। यो गुणलाई बायोलोजीमा एटभिजम भनिन्छ भने अध्यात्ममा यसलाई पूर्व जन्मको संस्कार भनिन्छ र विज्ञानको भाषामा हेर्ने हो भने त्यो जेनेटिकल कोड पनि हुन सक्छ। ओके, प्रसङ्ग अलिकति फेरौँ। भारतका पहिला राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद, उनी धुरन्धर विद्वान थिए। उनी बिल्कुलै जीवनलाई राजनीतिको लागि, जनताको लागि अर्पित गरेका व्यक्तित्व थिए। त्यसकारण भारतले उनलाई राष्ट्रपतिको रूपमा चुने पनि। तर एउटा गजबको कुरो, उनी जन्मेको ठाउँ, उनको माटो भारतको सबभन्दा पिछडेको ठाउँ, जसलाई हामी पिछडेको राज्य, जसलाई हामी बिहार भनेर चिन्छौँ। यतिसम्म त ठिकै भयो। अब बिहारको पनि सबभन्दा पिछडेको ठाउँ, पिछडेको जिल्ला, त्यहाँ सबभन्दा पिछडेको गाउँ फेरि जसको नाम जिरादेई भनेर चिनिन्छ, त्यो एउटा सानो गाउँ, सबभन्दा भारतकै पिछडेको गाउँ मध्येको एउटा गाउँ, त्यहाँ भारतको पहिला राष्ट्रपति जन्मिन्छ। माटो हेर्नुहोस् त। अब यसरी हेर्दा धेरैलाई के लाग्छ त भन्नाले, हो त्यो जिरादेई भन्ने गाउँको वातावरण गजब हुँदो होला, माटो गजब हुँदो होला, र त्यहाँ त राजेन्द्र प्रसाद जस्ता मान्छेहरू निस्कँदा रहेछन्, एक महापुरुषहरू जन्मिने थलो रहेछ। धेरैलाई यो लाग्न सक्छ। तर अब यसको उल्टो कहानी सुन्नुहोस्। भारतको सबभन्दा कुख्यात मान्छे, भारतका सबभन्दा कुख्यात मान्छे, सबभन्दा ठुला ठग, जसलाई मिस्टर नटवर लाल भनेर चिनिन्छ, उनी पनि त्यही गाउँमा जन्मेका, जिरादेई। Can you imagine?
अब जिरादेई साह्रै पिछडेको गाउँ, भारतकै सबभन्दा खत्तम गाउँ भएको कारणले गर्दा नटवरलाल जस्तो खत्तम मान्छे जन्मेको भनेर पनि व्याख्या गर्न मिल्छ। हेर्नुहोस् है, जिरादेई भनेको भारतको सबभन्दा गए गुज्रिएको गाउँ, त्यसकारण त्यस ठाउँबाट निस्कने यस्तै चाहिँ गए गुज्रेकै मान्छे हुन् भनेर व्याख्या गर्न पनि मिल्छ। गर्नेहरूले त्यसरी पनि गर्छन्। अब यसको ठ्याक्कै उल्टो जिरादेई भनेको त्यो गाउँ हो, यति महान गाउँ हो जुन गाउँमा राजेन्द्र प्रसाद जस्ता महापुरुष निस्कन्छन्, यो पनि व्याख्या गर्न मिल्छ। अतः याद राख्नुहोस्, जिरादेईमा सबभन्दा थोत्रो मान्छे पनि सबभन्दा राम्रो मान्छे, दुवै खालका मान्छे जन्मेका छन्। यो जिरादेईको कमाल होइन, त्यो एटाभिजमको कमाल हो, त्यो जन्मजातै मान्छेले ल्याउने गुणको कमाल हो, जसलाई पूर्वजन्मको संस्कार भनिन्छ। अब यति भन्दा कति मान्छेलाई के लाग्न थाल्छ भन्नाले यसको मतलब के सबै कुरा पूर्वजन्मकै कारणले ल्याउनु पर्ने हो? होइन। याद राख्नुहोस्, सक्यो भने त पूर्वजन्मबाटै ल्याउनु राम्रो, सक्यो भने सबैले सकिने कुरा नहुन सक्छ। नसकेकाहरूको लागि राम्रो कुरा के त भन्नाले यो जन्ममा हामीले जोसँग सङ्गत गर्छौँ, जस्तोसँग सङ्गत गर्छौँ, त्यो सङ्गतको कारणले पनि हामी परिवर्तित हुन्छौँ। त्यसरी उदाहरणको लागि फलाम र चुम्बक त फरक फरक कुरा हुन्, तर जब फलामले चुम्बकसँग सङ्गत गर्छ घोटिन थाल्छ नि, हो फलाममा पनि यदि जन्मैले या सुरुबाट नै फलाम चुम्बक नभए पनि फलामसँग सङ्गत गर्दा फलाम पनि चुम्बक भइदिन्छ। त्यसैले जन्मैले ल्याउनु एउटा गुण एउटा कुरो, कर्मले ल्याउनु गुण अर्को कुरो। याद राख्नुहोस् यो कुरा, जन्मैले ल्याउनु एउटा कुरो, कर्मैले ल्याउनु एउटा कुरो। हामी त कति भाग्यमानी छौँ बुझ्ने हो भने कि जन्मैले आउनु पर्थ्यो हामीमा महान गुण, आएन, निराश हुनु पर्दैन, कर्मले आउँछ। याद राख्नुहोस्, यदि जन्मले तपाईँलाई साथ दिएन, जन्मले तपाईँलाई ठगेको छ, जिरादेई जस्तो गाउँमा या थोत्रो ठाउँमा, छुत्रो ठाउँमा, खत्तम देशमा, घुस्याहरूको देशमा, फटाहरूको देशमा, कहिले विकास नहुने मान्छेको देशमा जन्मे पनि, यो जन्मैले यहाँ जन्मे पनि अब कर्म महान गर्ने हो भने यसले हामीलाई केही ढिलो पारेको हुँदैन। याद राख्नुहोस्, याद राख्नुहोस्, कर्म र जन्म। त्यसकारण जीवनमा निराश हुनुको कुनै पनि अर्थ छैन। किन अर्थ छैन भने जन्मैले ल्याएको गुण यदि छैन भने कर्मबाट, त्यो सङ्गतबाट त्यो गुण ल्याउन सकिन्छ। यहाँनिर अब एउटा कथा जोडेर म प्रसङ्ग टुङ्गो लगाउँछु। जापानका एकजना भिक्षुको कथा हो, मैले पहिला पनि भनिसकेको कथा, यो प्रसङ्गलाई प्रस्ट्याउनको लागि यो कथा साक्षी राख्दैछु। एकजना भिक्षु भिक्षा माग्ने क्रममा भिक्षा पात्र बोकेर, पिण्ड पात्र बोकेर भिक्षाम देही भन्दै हिँडिरहेकै बेला एउटा बजारमा मासु काटेर बेच्ने कसाई कहाँ पुगेछन्। उनी त्यहाँ छिरेका होइनन्। यो भिक्षुको नाम हो बान्जान। उनी त्यहाँ छिरेका होइनन्, तर त्यहाँ एकजना ग्राहक जसले मासु किन्दै थियो, ग्राहक र पसलेको बिचमा एउटा संवाद छ। ग्राहकले के भन्छ? स्वाभाविक रूपमा give me the best piece of meat, I will pay as much as you need. तिमीले जति माग्छौ त्यति दिन्छौ, जति चाहिन्छ त्यति दिन्छौ, तर मलाई चाहिँ राम्रो, सबभन्दा राम्रो मासु चाहिन्छ है, भनिदिएको छु, मलाई सबभन्दा राम्रो जति तिमी माग्छौ पैसा दिन्छौ, तर मलाई सबभन्दा राम्रो मासुको टुक्रो चाहिन्छ। त्यो भन्नासाथ त्यो बगरी, त्यो कसाई फिसिक्क हाँसेर के भन्छन्, sir, every piece of meat in this shop is the best one. Sir, हामी त्यस्तो थोत्रा छोत्रा त बेच्दै बेच्दैनौँ। यो पसलको विशेषतै के हो त भन्नाले यहाँ हामी सबभन्दा राम्रो मासुको चोक्टा बेच्छौँ। हाम्रो कामै सबभन्दा राम्रो पिस बेच्ने काम हो। त्यसकारण चाहिँ सर तपाईँले चिन्ता गर्नु पर्दैन, म यहाँलाई सबभन्दा राम्रो मासु दिन्छु नै, किनकि यहाँ अरू बेचिँदैन। ग्राहक खुसी हुन्छ, स्वाभाविक कुरा। तर कुरो अब ग्राहकको होइन, कुरो त्यो दुईवटाको बिचमा जुन डायलग चलिरहेको थियो, मलाई सबभन्दा राम्रो मासु चाहियो, यो पसलको मासु सबै राम्रा छन्। यो डायलग जुन छ नि, यो कुनै धर्मशास्त्रको वचन होइन, यो कुनै बुद्ध पुरुषको वचन होइन। याद राख्नुहोस् यो कुरा। यो कुनै बुद्धले भनेको वचन पनि होइन, यो त कसाईबाट आइरहेको वचन हो। यो कुनै धर्मशास्त्रको पार्ट पनि होइन, यहाँ कुनै सप्ताह पनि भइरहेको होइन, केही पनि होइन। तर त्यो केही पनि नहुँदा पनि त्यो कसैबाट आएको जुन वचन छ, त्यो वचन उनको कानमा जब छिर्छ, वानजानको एकजना साधक वर्षौँदेखि ध्यान गर्दै आएको तर मुक्त नभएको, यो डायलग छिर्नासाथ उनको पिण्ड पात्र खस्छ, किनकि उनी त्यतिन्जेल नै इन्लाइटेन्ड भइसकेका थिए, मुक्त भइसकेका थिए। Can you imagine it? त्यसकारण इन्लाइटेनमेन्ट भनेको ध्यानबाट आउने भनेर बुझिन्छ नि, हो ध्यानकै क्रममा पनि इन्लाइटेन भएका छन्, तर कति मान्छे बुझ्न साथ इन्लाइटेन भएका छन्। यसलाई सडन इन्लाइटनमेन्ट भनिन्छ। के भनिन्छ अरे? सडन इन्लाइटनमेन्ट। एउटा ग्रेजुअल इन्लाइटनमेन्ट हुन्छ, यसो गर, यसो गर, यो साधना गर, त्यो साधना गर, गर्दै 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 वर्षौँ वर्षौँ पछि मुक्त हुने, यसलाई चाहिँ ग्रेजुअल इन्लाइटनमेन्ट। अर्को हो सडन इन्लाइटनमेन्ट, कुरा बुझ सक्यो, बुझ्यो कि सक्यो, अनि बुझ्ने कुरा फेरि गुरुबाटै पर्छ भन्ने छैन, कसैबाट भए पनि हुन्छ। याद राख्नुहोस्, मान्छे मुक्त गुरुको पछि लागेर पनि बर्बाद भएका धेरै कहानी हुन्छन्। याद राख्नुहोस् यो कुरा। ओशोको पछि लागेका आनन्दशिलाको बर्बादी सबैलाई थाहा छ। Can you imagine it? त्यसकारण यो मुक्त भनिएका, इन्लाइटेन भनिएका मान्छेको पछाडि लाग्नेहरू पनि बर्बाद भएका कहानी थुप्रै हुन्छन्। र खोजीको लागि सत्य वचन कसबाट आउँछ सवालै होइन। त्यो वचनलाई मैले कति बुझेँ त्यति मात्रै कुरा हो। मेरो अन्तस्करणदेखि त्यो बुझ्यो कि सक्यो। यहाँ याद राख्नुहोस्, बुद्ध वचन पढ्दा पढ्दा साधना गर्दा गर्दा मुक्त नभएको यो वानजान कसैको वचनबाट मुक्त भइदिन्छन्। त्यसकारण तपाईँको प्यास जुन छ नि, सत्यप्रतिको मुक्तिप्रतिको प्यास सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो। मुक्ति र सत्यप्रतिको प्यास सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो। किनकि तपाईँ पाक्यो भने तपाईँ पाक्नु पर्यो भित्रबाट, जसरी चाहिँ आँप पाक्यो भने झट्टारो हान्नु पर्दैन, त्यो आफै झर्छ। त्यस्तै तपाईँ पाक्यो भने ज्ञान बुद्ध पुरुषबाट आउनु पर्दैन, जताबाट पनि ज्ञान बर्सिन थाल्छ। यो उदाहरण। अब यो कथाको सन्देश के त भने, every piece of meat in this shop is the best one. यो पसलमा सबै मासुको टुक्रो राम्रो। यसले उसलाई मुक्त कसरी बनाइदियो भन्नाले यो संसारमा सबै कुरा राम्रो हो, किनकि नराम्रो भित्र राम्रो हुन्छ, राम्रो भित्र नराम्रो भइसकेपछि नराम्रो चिज के हो? त्यो त दृष्टिकोण हो। किनकि तपाईँ राम्रोमा पनि नराम्रो खोज्न सक्नुहुन्छ र नराम्रोमा पनि राम्रो देख्न सक्नुहुन्छ। त्यसकारण सबै समान हो। यो सबै समान भएपछि मैले मागेर खाने किन? माग्नु नमाग्नु, बाँच्नु मर्नु, जब सबै बुझिन्छ। भगवान कृष्णले अर्जुनलाई बार बार जोड दिएर भनेका यही वचन होइन, समत्वम योगोच्यते। योग भनेको के हो? यसरी ध्यान गरेर बस्नु योग होइन अर्जुन, त्यति मात्र होइन, त्यसलाई ध्यान योग भनिन्छ। समत्वम योगोच्यते, तिमीले हरेक कुरामा समत्व भावबाट हेर्न सक्यौ भने, राम्रोमा नराम्रो, नराम्रोमा राम्रो हेर्न सक्यौ भने सबै समान भयो। यो समान देखिनुबाट तिमी योगी बन्छौ। तस्मात् योगीर्भव अर्जुन। जय होस्।